धन्यवाद।
हजुर सर,
यो मेरो छोटो दुई मन्तव्य यहाँ चाहन्छु।
जाने भने जाऊँ, म त I am ready नि सर, म त टाइम लाग्दैन नि।
हस्, धन्यवाद, नमस्कार।
हजुर। यो नवचेतना प्राविको यो चाहिँ सार्वजनिक सुनाइमा चाहिँ यहाँ चाहिँ प्रोग्रामहरू भइरहेको छ।
धन्यवाद निवर्तमान विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पूर्णबहादुर पुष्प सार दाईलाई उहाँले महत्त्वपूर्ण सल्लाह सुझावसहितको मन्तव्य राखेर बिदा भइसक्नु भएको छ।
यहाँ चाहिँ अर्जुन किङ मामाङ त्यहाँ हुनुहुन्छ। र त्यस अहिले चाहिँ हाम्रो यता ब्युटिफुल देखेको छ ठाउँ चाहिँ एकदमै वाउ, एकदमै राम्रो देखिएको छ।
अब पनि फेरि पनि म
यहाँको माहौल चाहिँ दामी देखिएको छ।
सल्लाह सुझाव सहितको मन्तव्यलाई नै अगाडि बढ्न चाहे।
र जस यता यहाँ चाहिँ नानी बाबु खेल्दैछन्, यतातिर चाहिँ नानी बाबुहरू चाहिँ डिजे यहाँनिर चाहिँ
अबको पालोमा यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय खगेन्द्र पुन मगरलाई सल्लाह सुझाव सहितको मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सानो सबैलाई सत्यलाई हरियो जसले सम्बन्ध सम्बन्ध विद्यार्थी एउटा पृष्ठबाट सानो चाहिँ अब ऋषि सम्बन्ध एकदमै राम्रो देखेको छ है। यो चाहिँ माबाङमा चाहिँ यो चाहिँ
धन्यवाद। आजको सामाजिक परीक्षण
जाने भने जाऊँ त।
तथा सार्वजनिक सुनवाई कार्यक्रमका
हजुर
सञ्चालक तथा
हुन्छ, भोलि साँझ होइन,
यस विद्यालयमा
हजुर
पर्सि साँझ, भोलि साँझ पर्सि
हजुर।
अध्यापन गराउनुहुने शिक्षक गुरुज्यू, यस कार्यक्रमका
विकास दाजुलाई अस्ति पुरै यता के अरे थकान पनि लागेर पुरा झिन्झा ढोका लागेर बिचमा भेटाएको थियो।
सभानायक महोदय,
बान्जो तपाईँको
हजुर।
मञ्चमा आसीन
हेलमेट के केराचुरले तल फालिदिएका पनि टिपेर ल्याइदिएछु।
ए हो र,
कसको कसको तपाईँको के भन?
अतिथिज्यूहरू,
खै त
त्यही होला, त्यही होला, त्यही होला। यहाँ ल्याउनु भएको थियो तपाईँले?
यस विद्यालयका
मैले तलै राखेको छु, तलै राखेको
त्यही होला।
सहयोगका व्यवस्थापन समितिका पदाधिकारीहरू, यस विद्यालयमा
छु। नानी बाबुले चाहिँ यो माबाङ गाउँ है साथीहरू, मेरो गाउँ माबाङ ब्युटिफुल छ।
अध्यापन गराउनुहुने यस विद्यालयका पर लगायत सम्पूर्ण शिक्षक गुरु गुरुबाज्यूहरू
नानी बाबुहरू खेलिरहेको छन् तल चाहिँ, अहिले भोलि भलिबल खेल्छन् भाइहरू चाहिँ त्यहाँ चाहिँ।
र आजको यो सामाजिक परीक्षण तथा सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित तपाईँ सम्पूर्ण माबाङवासी अभिभावकज्यूहरूमा म यस विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैजनालाई हार्दिक नमस्कार टक्राउन चाहन्छु।
जेल अनुसारले काम त छैन होला तपाईँको अहिले त। हजुर आजभोलि त काम त छैन होला होइन।
स्वीकार्नुहोला। नमस्कार।
जानुपर्ने छ तपाईँ?
हजुर सर, होइन नि, अब जेल अनुसारले चाहिँ अलि माहौल बनाइदिनुहोस् न दाजु अहिले त।
हामी आज निकै महत्त्वपूर्ण कार्यक्रममा छौँ, जुन कि योभन्दा अगाडि प्रस्तुत भइसकेको छ,
हो हो हो,
त्यहाँ चाहिँ जानु।
सुनवाई भइसकेको छ।
त्यो बेला चाहिँ भन्नु होला होइन। म त्यहाँको नानी बाबुलाई पनि फेरि एजुकेसनको बारेमा प्रोग्राम पाउनु सल्लाह पाउनु सुझाव चाहिँ नानी बाबुहरूलाई चाहिँ
हामी माबाङवासी हाल 72 घरधुरी छौँ।
पानी पर्ला।
72 घरधुरीकोबाट यस विद्यालयमा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरू 53 जना रहेका छन्।
पुसे नमस्ते पुसे है, सन्चै हुनुहुन्छ पुसे? ए म खङ्ग्री गएको थिएँ, खङ्ग्री गएर सुलचोक हजुर भर्खर आएको म एकचोटि। पुसे सन्चै हुनुहुन्छ?
ती 53 जना
ए हजुर।
विद्यार्थी भाइ बहिनीहरूलाई अध्यापन गराउने शिक्षकहरूको तलब कति आयो, ती विद्यार्थी भाइ बहिनीहरूलाई खाजा खर्च कति आयो लगायत आदि इत्यादि सबै यहाँ
घुसबाङमा चाहिँ सरले हुनुहुन्छ, सरले टिम त चलेको छ क्या सर अहिले? हजुर।
हाम्रो प्रहरीले प्रस्तुत गरिसक्नु भएको छ र हामी सबैले पास गरिसकेका छौँ।
सेकाउनु।
किन नराम्रो छैन गरेर यो अनुसार होइन, चाहिएको छैन अरू के हो र महाभारत के छैन नि।
खुसी लाग्छ हाम्रो विद्यालय तपाईँ हामी सबै माबाङवासीको मेहनतले गर्दा यहाँसम्म आइपुगेको छ। यसमा हामीले गर्व गर्नुपर्छ, ताकि हाम्रो निकै ठुलो लगानी छ, त्याग छ, तपस्या छ।
विकास दाजुलाई अस्ति लागेको थियो म तल ढुङ्गे मोलाले खेल्दै रहेछ। थाहा त बब्बाल आउँछ भैया, म धेरै टाइमपछि धेरै वर्षपछि आज यहाँ भन्नुहुँदै भएको थियो कि।
तपाईँ हामीलाई थाहा छ हिजो यो ठाउँ कस्तो थियो र आज कस्तो भएको छ।
हजुर हजुर, ढोका हजुर पानी पर्नु लाग्यो होइन हजुर।
यी सबै माबाङवासीहरूको then हो, लगानी हो, योगदान हो।
हुन्छ सर, हुन्छ।